आज हामी वीरगन्जमा आजी आते, कस्तो छ आते खाना? ल हेर, आज हाम्रो बाबा नि घुम्न आउनु भएको, रमाइलो भएछ भन्नुभयो आज। ल हेर, त्यस्तो माया लाउने है।
तिमीलाई सबै चाहिँ
ल, हाम्रो आजी, हाम्रो सँगै आएको साथी हजुर। यहाँ खाली भएपछि खाने। ए आमा, हजुर नि आउनुभएको थियो? मैले त बल्ल देखेको।
नचिन्नु भयो होला नि, होइन?
अगाडि बस्नुभएको थियो क्या, हामी त पछाडि थियो अनि नदेखेको होला नि। हाम्रो टिम खाना आएन यहाँ। हाम्रो दिदी खाना कुरेर बस्नु भएको यहाँ। गुरुआमाले यहाँ सर्भ गर्दै हुनुहुन्छ खानाको है। काका। वीरगन्जमा हामी आज बास यहाँ खाना खाँदैछौँ। यो हाम्रो गाडी, 10 दिनको यात्रामा हिँड्दैछौँ। आज फर्स्ट दिन। खाना खाने सिट प्याक भएर हामी बाहिर बस्दैछौँ।
यो त यस्तो गरे नि, उसो गरे नि, मच्छर त फुल्नु नै छ त।
कति धेरै आएको क्या यहाँ टोकेछ। वीरगन्ज। गाडी। साङ्दो बाल्गी गुम्बा तीर्थयात्रा। हामी बौद्ध गए, नैरञ्जे वन, ढुङ्गेश्वरी गुफा, राजगिरी, त्रिकुट डाँडा, नालन्दा बौद्ध विश्वविद्यालय, वैशाली, सारनाथ, कुशीनगर, लुम्बिनी, रामग्राम हुँदै घर फर्किने हाम्रो कार्यक्रम छ।
खै गुरुआमा यता हेर्नु त। ल, आज हाम्रो गुरुआमा बुद्धगया प्रसाद लिएर आउँदै हुनुहुन्छ।
ए,
भगवान बुद्धको त्रिशरणम गर्दछौँ, त्रिरत्न वन्दना गर्दछौँ, सबैले सम्झिनु होला है ल। अनि त्रिरत्न वन्दना गरिसकेपछि हामी बल्ल केही विषयहरू यहाँ जानकारी गराउँदछौँ सबैलाई है। म भन्छु, त्यस पछाडि यहाँहरू सबैलाई मैले जसरी भन्छु त्यसरी यहाँहरूले पनि भन्नुहुनेछ। र भगवान बुद्धलाई हामीले शिरोपात, बुद्धका ज्ञानलाई, शिक्षालाई हामीले सबैले भावना गरेर भन्नेछौँ भन्ने कुरा भावना गर्नुहोस्। हात जोड्नुहोस् ल। हल्का आँखा चिम्मा गर्ने, भगवान बुद्धलाई सम्झिने, जसो भन्छु त्यसो तपाईँहरूले भन्नु। हजुरहरूको दुईवटा चित्त यहाँ ल्याउने, त्यो ब्यानर र झन्डा यहाँ आउनुहोस्। यता पछाडि।
गाईको त्यो झुन्डाउने झोला चाहिँ यता दिनुभयो राम्रो हुन्थ्यो।
त्यही त, त्यो। अलि यता आउनु ल। हामी नेपालको 2082 साल फागुन 6 गतेबाट विश्व शान्ति भ्रमणमा छौँ। त्यो शान्तिको भ्रमणमा हिँड्दाखेरि सबै प्राणी हित सुख शान्ति समृद्धिको लागि कामना गर्दै पहिला कुरा प्रार्थना गर्छौँ हामी सबैले भन्नुहोला। नमो तस्स।
नमो तस्स।
अरहतो।
अरहतो।
सम्मा
सम्मा
सम्बुद्धस्स।
बुद्धस्स।
नमो तस्स।
नमो तस्स।
अरहतो।
अरहतो।
सम्मा
सम्मा
बुद्धस्स।
बुद्धस्स।
नमो तस्स।
नमो तस्स।
अरहतो।
अरहतो।
सम्मा
सम्मा
बुद्धस्स।
बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं।
अशोक।
देशना गर्नुभएको ठाउँ, अनि 25 जवानहरूलाई उडाउने ठाउँ, 500 जनालाई उडाउने ठाउँ, त्यस्तो पुण्य सँगै सँगै विद्या प्राप्त गर्ने ठाउँ चाहिँ यो ठाउँ है। अब त्यो साधना त त्यहाँ भयो, पहिला धर्मचक्र प्रवर्तन चाहिँ, अनि यो ठाउँ बसेर पछि जप, तप, ध्यान सब गरेर यहाँको
ཨོཾ་ཀ་ལན་ད་ཀ་ཏྱ།
डमरु यने मगे चगे गो ते दा ढवा ये चगे ते तेन चगे ओम धर्म डमरु बा ओ पूर्व चगे के मे बे लोको टु ज गुरु ज टु गो टु ज तु ड ड ट के ब ज ओम बाजा किली किला सरा बिकन ब हो बे हो स दो दो जे लो जे दे हो ज ड र ज वा इ दे लामा इसे लामा छ बा ज ओ मा हो गा ना चा र भो ज खाए ओ रोल मा गे जा खा जे बे थप ता ज र ज वा इ थ ङे त बे र ड ड ड ग ज ल ओम बे मा नि गा मे बे मा ले ओ बे ङा ता ङा जे ता बे गा ता जे गो जा डा जे जे चा जे च के रो लो इ तो स ङा डा गा ओम धर्म धातु बम कम तमा ओम ओम ङा जे तो जे छ।
ल हाम्रो टिम, हाम्रो भक्तजनहरू आउँदै हुनुहुन्छ लाइन लगाएर। ल ल हजुर,
हिमाली कस्तो लाग्यो तपाईँलाई? मलाई त हिमालले खिचेको फोटो राम्रो लाग्यो, दामी लाग्यो।
एकदम राम्रो।
भगवान बुद्धले भन्नुभएको विश्व ब्रह्माण्ड व्याख्या गर्नुभएको छ, खिचेर बोक्नु भएको छ। सधैँ सदाले रहोस् यो मेमोरी है।
हस्।
नमस्ते नमस्ते, राम्रो गर्यो।
इन्डियाको नालन्दा विश्वविद्यालय।
युनिटी पावर भएको रहेछ यो पोहोर साल त आमामा यतिखेर
पूर्व अलिक जाडो समयमा आउनु भएको थियो गुरुआमा है, पूर्व अलिक ठन्डा समयमा आउनु भएको थियो हो क्या, अलिकति जाडो थियो, योभन्दा अलिक जाडो थियो। अहिले मौसम एकदम ठिक छ कि हामीलाई।
मौसमले साथ दिएछ।
हजुर।
हजुरले भगवान बुद्धले यो ठाउँमा आएर धर्म प्रवर्तन गर्नुभएको ठाउँ हो। धर्मचक्रको विषयमा उहाँले बताउनु भएको ठाउँ हो। त्यसो भएको हुनाले पहिला हामी त्रिरत्न वन्दना गर्छौँ अनि कुरा बुझ्छौँ। हजुरको टोपीलाई एकछिन निकाल्नुहोस् ल, म भन्छु है, अनि त्यस पछाडि हजुरहरूले भन्नु ल।
हर्ष यहाँहरूमा आज हामी छैठौँ दिनको दिनमा चाहिँ यस इन्डियाको वाराणसी बुद्धले शान्ति घोषणा गर्नुभएको दिन त्यस्तो महान पुण्यभूमिमा आइपुगेका छौँ। महान पुण्यभूमिमा हामी यस्तो भाग्यशाली छौँ, यो ठाउँमा आइपुग्यौँ। वाराणसीको एकदमै महत्त्वपूर्ण भूमि, शान्तिदेवले शान्ति घोषणा गर्नुभएको ठाउँ। किधर रहने हो सर आप?
हम मनाली से है।
मनाली मतलब किधर है?
मनाली हिमाचल, हिमाचल प्रदेश, हिमाचल।
अच्छा, फर्स्ट पहले नेपाल है?
नहीं नहीं, हिमाचल के हम।
हिमाचल। उधर क्या क्या भाषा चलता है?
हिंदी और अपना बुद्धिस्ट।
हाँ, गुड।
हाँ, बुद्धिस्ट।
बस।
सब लोग नेपाल से।
हाँ, नेपाल से।
अभी रात को आज गोरखपुर पहुंचेगा।
अच्छा।
तो कल लुम्बिनी होके, क्योंकि अभी नेपाल में रिलेशन चल रहा है ना, इसीलिए बहुत मुसीबत भी हो सकता है। फिर बंद हो जाएगा तो हम इधर ही फंसेंगे।
हामी यता गएर आउँछौँ।
ल।
खाना पकाउने चुलो रे पहिला पहिला।
आगोमा आगो फुकेर होला है। नालन्दा विश्वविद्यालय, बिहार।
कोठा कोठा के यो खाल्टो खाल्टो।
ए।
कोही किचन छ, कोही कोठा।
पहिलाको?
पहिलाको।
अहिले त युज छैन।
अहिले त सबै छैन नि, उहिले कुन जुनीमा भत्काएको नि। कति समयसम्म त अनि यहीँ आगो लागेर कस्तो भयो।
अहिले त ऊ हेर्ने मात्रै म्युजियम जस्तो भयो।
यस्तो म्युजियम जस्तो भयो।
भैयाको कति राम्रो फेस आयो क्यामेरामा। ल, कत्रो एरिया है। नालन्दा विश्वविद्यालय, बिहार।
ठुलो है, एरिया कति ठुलो छ हौ।
हजुर।
नालन्दा विश्वविद्यालय।
नालन्दा।
नालन्दा विश्वविद्यालय।
यो पनि कोठै होला।
यसको इतिहासको बारेमा भन्नु।
बाक्लो बाक्लो है।
एरिया के है? ठिकै छ।
नालन्दा।
के रहेछ र यहाँ फेरि?
खै भन्नु।
यो चाहिँ नेक्स्ट के अरे ऊ हो क्या, जन्म हो क्या, सेनातोर चाहिँ
यता हिँड्नु नि।
के अरे के भन्छ आचेर मेरो चाहिँ के अरे ऊ पनि त्यही हो क्या, छेना त्यो चाहिँ हो। हामीले बेसी शक्ति दिन्छ नि बाबु।
यता दाजु यता।
यता यता हो ल।
बैसारी।
यहाँनिर हो भनेर उहाँले त्यो देखाएर राख्नुभयो। त्यसैले अहिले चाहिँ हामी यहाँ किन आयौँ त भन्दाखेरि त्यहाँ तल बस्यो भने यो सबै छोपिन्छ, यो ब्रह्माण्ड सबै, यो विश्व ब्रह्माण्ड यो सबै ठाउँ। आज विश्व शान्तिको लागि पूजा गर्दाखेरि चाहिँ हामी यहाँ आएको चाहिँ पूर्व यता हो, हामी पूर्व फर्केर पूजा गर्छौँ भनेर यहाँ आएको है। हामी उतै पनि बस्न सक्थ्यौँ, उता बस्न सक्थ्यौँ, तर होइन, हामी पूर्व फर्केर पूजा गर्ने हो भनेर यो ठाउँ आएको हो। अरूलाई दिशा चाहनु जता बसेर पनि गर्छ उनीहरू, तर हामी नेपालीको अलिक बानी त्यही माथि नि अब मलाई चाहिँ के लाग्छ भने सकभर पूर्व उत्तर फर्केर हामी पूजा गर्ने भन्ने लाग्छ। त्यही भएर हामी पूर्व फर्केर या पूर्व उत्तर फर्केर पूजा गर्दैछौँ। यो ठाउँमा आएको चाहिँ त्यसरी हो। अनि यो सानो सानोहरू सबै त्यो बेलाको यसरी भगवान् बुद्धले धर्म देशना गर्नुभयो भने यसलाई मण्डलाहरू भन्छ। योहरू मण्डलाहरू, यो सानोहरू मण्डलाहरू, स्तूपहरू। अनि अरहतो भनेको चाहिँ कस्तो भन्दा अरहतो भनेको चाहिँ बुद्ध चाहिँ भइ नसकेको तर बुद्ध सरसरहको नै, बुद्ध चाहिँ भइ नसकेको बुद्ध सरसरहको नै अरहतहरू, बोधिसत्वहरू सम्पूर्ण बस्ने आसन आश्रयहरू नामको स्थानको स्तूपहरू चाहिँ यो सानो सानो स्तूपहरू चाहिँ हो, त्यस्तो हो अरे। अनि यो चाहिँ पुरै एकचोटि सामानलाई छोपिसक्यो। यो माथिको ठुलो मात्रै अलिअलि देख्यो, यो सानोहरू सबै छोपिसक्यो। एक समय चाहिँ यो भग्नशेष अवस्थामा पुगेर त्यस्तो भयो। अब सयौँ वर्ष भयो, तर पछाडि फेरि अहिले चाहिँ यसलाई उत्खनन गरेर बिस्तारै निकाल्ने, संरक्षण गर्दै निकाल्दैछ, ठाउँ ठाउँमा निकाल्दैछ। नालन्दा नि यस्तै कोट्याएर निकाल्दैछ, यहाँतिर नि यसरी कोट्याएर निकाल्दैछ, ऊ त्यहाँतिर पनि कोट्याएर निकाल्दै थियो अघि। हो, यस्तो ठाउँहरू थुप्रो नै भित्र थाहा नपाइकन बसेको चिजहरू थुप्रो छन् यो भित्रतिर। हो, यसरी यसलाई चाहिँ संरक्षण गरेको छ भन्ने कुरा जनाएँ। र 2500 वर्ष अगाडि बुद्धको समयमा बुद्धकालीन अवस्थामा बनेको इँटा, बनेको ठाउँ, बनेको स्थानहरू यिनीहरू हुन्। आज त्यही कुरालाई हामीले महत्त्वपूर्ण मानेर यहाँ बसेर पूजा गर्छौँ है त। ल ल हजुरहरू यो तयारी नहुन्जेलसम्म घुमेर फोटो खिचेर।
मान्छे भन्न त।
हेलो।
यहाँ आइदिएको बसेको त।
गाह्रो लाउनु भएर सिकाउनु त तपाईँको त्यस बेला कतिखेर
तातो हुन्छ नि।
त्यो बुट्टा झिक्नु।
भयो? दाइ, मेरो के मोबाइल? ए, यता।
ए।
यता दिने।
के हो दिदी? ए।
न दिदी। ल, ल। त्यही हो।
यो माथि चाहिँ बुद्ध बस्नुहुने ठाउँ, यो माथि चाहिँ त्यो सबै भत्काइदियो अब त्यो ठाउँ। त्यो बेलाको कला, त्यो बेलाको ठाउँ होइन, यति महत्त्वपूर्ण इँटा।
कति बलियो है।
होइन, यति चाहिँ बचाएको छ कि माथि नै भत्किएको रहेछ, माथि चाहिँ सबै ठिकै छ।
भरे पर ठ्याक्कै त्यसो पर। त्यो त एक दिनै बसेर हेर्नुपर्ने ठाउँ रहेछ।
संसारकै फर्स्ट।
अन्त नि।
बेलामा चाहिँ यहाँ त तपाईँ अनि यो
ल, बसिहाल्यो नि, खिचौँ भनेको त।
महाकालको पानहरू, आमामामा।
महाकाल।
महाकालको बान हो?
महाकालको चाहिँ चौकीदार।
अनि भागमा पऱ्यो के गर्नु त भन्थ्यो नि उहिले मान्छेले, सिलबारेको थाल त्यही परेको सिलबारेको थाल त्यही पनि धेर भयो खुरेनतिर फाल।
भगवानले आश्रम गर्ने स्थल
यहाँ फाल्यो भने सदुपयोग गर्ने बाटो कति छ कति।
बसेर आराम गर्नुभएको थियो।
आइपुग्नु भन्नुहुन्छ, फेरि बिचरा
छ के?
सुन्नुभयो नि, बिहान मैले प्रवचन गरेँ नि, 6 वर्षसम्म बुद्धले ध्यान तपस गर्नुभयो।
हजुर।
6 वर्षसम्म बुद्धले ध्यान तपस गरेर बस्नुभयो र उहाँ तल ज्ञान पाउन सकेन। अब म भिक्षेटानमा जान्छु भनेर भिक्षेटानको लागि यो सहर बजार आउँदाखेरि अनि यो वृक्षलाई चाहिँ सुजाताले सधैँ जल पानी हाल्ने रहेछ।
उताबाट आउनुपर्छ जान्छ। दाहिने पारेर,
अलिकति यता अनि यो वृक्षलाई चाहिँ सधैँ सुजाताले जल पानी हाल्ने रहेछ, पुत्र रत्न प्राप्तिको लागि छोरा जन्माउन पाऊँ भनेर।
दाहिने पारेर आउनु।
अनि त्यो वृक्षबाट चाहिँ पछि त्यसरी आफ्नो सन्तानको पुत्र लाभ भइसकेपछि अनि पूजा गर्न आउँदा वैशाख पूर्णिमाको दिनमा चाहिँ त्यो ठाउँमा आइपुग्नु भयो र यहाँ आइपुग्नु भएर वैशाख पूर्णिमाको दिन आइपुग्नु भएर यो खिर भोजन दान सुजाताले गर्नुभएको खाएपछि बुद्धले ग्रहण गर्नुभएपछि बल्ल बुद्धले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको भनेको छ। र नैरज्य वन नदी भनेको यहाँ पर अघि हामी आउँदै बेला खोला थियो एउटा सानो पुल कटेर आयो, त्यो खोला चाहिँ नैरज्य नदी, त्यहाँ पुगेर त्यहाँबाट तरेर उता बुद्ध गएर गएर त्यही दिनको दिन त्यो चाहिँ ज्ञान पाउनुभएको दिन हो। त्यसैले यही ठाउँ हो। यहाँ चाहिँ टाँसी घेरो बस्नु हामीलाई लामो। कुनै पनि बनावटी कुरा, कुनै पनि अर्कालाई घात पुर्ने कुरा चाहिँ केही छैन अरे। त्यही भएर तथ्य सत्य तथ्य भएको कारणले तद्यथा भन्छ पहिला। अनि ओम गते गते परागते परसमगते बोधि स्वाहा भन्छ। यो चाहिँ के भनेको भने सबैलाई प्राणीहरूलाई उद्धार गरी अनि समगते बोधि स्वाहा भनेको चाहिँ हामीले पनि बुद्धको जस्तै बोधि धर्म लाभ गर्न पाऊँ भन्ने सबैले सम्झिने ल। अनुमोदना भन्छु म, भन्नु होला सबैले, हात जोड्नुहोस्। तन्देथा।
ए हजुरको गेटमा आइपुगेछ।
गेटमा
अघि बिहान हामीले त्यत्रो
25 रुपियाँ होइन, 50 रुपियाँ टिकट। गेटमा
निमपति र पिपल भन्ने त्यस्तै आयो हुन्छ क्या बरु। निमपति हेर्नुहोस् त, अब उता पिपल देखियो भने यहाँ निमपति देखियो। अनि
ครับคุณสรติสุยมนูรังสีครับ น้ำฝนคุณชัดชัยเอื้อธนวัฒน์ครับ ฝากพุ่มเครื่องสักการะคุณอิสรินอิสระยั่งยืน คุณกฤษดาแพ้วพันทน และคุณวารินแพ้วพันทนครับต่อเนื่องมาเลยครับ จะเป็นเครื่องราชสักการะในชุดที่สองซึ่งเป็นเครื่องราชสักการะของสมเด็จพระนางเจ้าพระบรมราชินีครับ ไปแกงกรุ๊ป For in White
बुद्धले ज्ञान प्राप्त गर्नुभयो। सुजाताले ध्यान तपस गरेको थियो र त्यो तपसबाट चाहिँ के पुष्टि भयो त भन्दाखेरि त्यो सुजाताको चाहिँ आफ्नो बालपुत्र जन्म होस् भन्ने तपस थियो भने बुद्धको चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्ने तपस थियो। त्यसैले सुजाताले त्यो ज्ञान प्राप्त गरिसकेपछि त्यहाँ खिर भोजन दान गरेपछि बुद्धले बुद्धत्व प्राप्त गरेको हुनाले सुजाताले यो काम राम्रो गर्यो भएर धन्यवाद स्वरूप यो स्तूपा बुद्ध, सुजाता र अनि उसको छोराको नाममा बनियो। यो स्तूपा हो, यो चाहिँ स्तूपा त्यो बेला। तर यो पहिला छोपिसकेको सबै यो झारपातले छोपेर एउटा डाँडा बनिरहेको थियो। तर पछि यसलाई उत्खनन भनेको पछि यसलाई सफा गरेर निकालेर यो सबैलाई देखाएर अहिले संरक्षित गरेको छ भनेको छ है त। कुरा बुझ्नुभयो नि होइन? ल अब घुमेर हामी फेरि 6 वर्ष तलबास गरेको ठाउँ त लोटुप कावा तल हो। अघि हामी ऊ पर चोकबाट तल जाँदा चाहिँ त्यो लोटुप कावा भन्ने ठाउँमा 6 वर्ष ध्यान गरेको ठाउँमा पुगिन्छ। त्यो परको सानो पुलको खोला तल नैरेज वनको खोला भनेको त्यही हो, नैरेज नदी त्यही छेउमा पर्छ, अलिक टाढा पर्छ। अनि मन्दिर चाहिँ उहाँ पर छ। ल अब एक ठाउँ। बुद्धको यहाँ स्थान।
आमिर खान।
यता यता।
यता हो।
अब यही घुमिबस्यो भने त अर्को त डुलेन फेरि। खोइ हिमालयन अगाडि गएर गरे पो यहाँ बारमा सुरु लाउनु फेरि यस्तो।
यहाँ मैले यस्तो गर्दैछु। ल है त फेरि है।
यता यता।
झोला सोला केही नखोताल्नु है, झोला कुटु कुटु खोतालेर।
म अलिकति थपिन्छु।
ल ल।
पाखैभरि रहेछ मिर्चा।
बुद्धको आयो।
त्यो ठाउँ चाहिँ प्राण त्याग गरेको ठाउँ हो र बुद्धले अन्तिम उपदेश देशना दिएर प्राण त्याग गरेको ठाउँ हो। भनेदेखि यो ठाउँ चाहिँ बुद्धको अन्त्येष्टि गरेको ठाउँ हो, बुद्धको अन्त्येष्टि गरेको ठाउँ। र यो चाहिँ बुद्धको अन्त्येष्टि गरेको ठाउँको माथि बनाएको यो स्तूप, यो छोर्तेन, यो भित्र चाहिँ बुद्धको अष्टधातुहरू छन्। बुद्धको अष्टधातुहरू छ, बुद्धको चाहिँ सबै रहेको अष्टधातु छ। यहीँनिर बुद्धलाई जलाएको भनौँ न, सिधो सोझो सबैले बुझ्ने भाषामा भन्दा बुद्धलाई जलाएको ठाउँ चाहिँ यो ठाउँ हो, अन्त्येष्टि भएको ठाउँ चाहिँ यो हो। त्यसैले यो ठाउँमा चाहिँ परिनिर्वाण भएको उहाँ बुद्धको पार्थिव शरीरलाई जलाएको ठाउँ यहाँ हामी अब यो एक प्रकार पटक परिक्रमण गर्यो र फेरि पनि यो भित्रको बाटो रहेछ भने बसेर गरौँला, नत्र भने गेटबाट बाहिर निस्कौँला है। सबैले एकचोटि यहीँबाट प्रार्थना गरौँ। उतापट्टि उहाँहरूको कार्यक्रम रहेछ र अब थाईहरूको चाहिँ यतिखेर केही एउटा महत्त्वपूर्ण समय होला।
සමහර ධාතු සමහර විට මේ දවස්වල මේ නැත්තන්ගේ තේජෝ ධාතු වෙනස් වෙනවා. සමවය නේද? පිළිචි ගමන් අන්න ඊපස්සේ ඒ කියන්නේ සම කරන්න ඕන ආන වෛද්‍යවරයෙක් හම්බ වෙලා බෙහෙත් ගන්න. දැන් මේ හතර දෙනා එක හා සමානව ඉන්න තෙක් ඔබ
अनि त्यो फुल चाहिँ कस्तो फुल थियो, दिउँसो फुल्ने राति चुम्मा हुने फुल थियो क्या, त्यस्तो हो। अनि त्यो मौरी त त्यो मध्ये अलिक खानु पनि पर्यो लानु पनि पर्यो भएर त्यही महमा लुटपुटेर बस्दा बस्दा अन्तिममा बेलुका भएपछि फुलमा यस्तो भएर छोपिसक्यो थाहै हुँदैन। अनि फुलमा मौरीलाई छोपिसक्यो के भयो, रातभरिमा चेप्टिएर कग्रेर भोलिपल्ट त मौरी पनि निर्माण है। सही पनि मेरो भनाइ सबै थोक चित्तमा फुलाउनुहोस्, नमर्ने चाहिँ त्यो हो। यहाँ जति चिज के के देखेर त्यो आमा यो चाहिँ उसले चाहिँ पायो, मैले त पाएन, त्यो मेरो त भाग्य। यो चाहिँ कसैले नभन्नु, किनभने मन चाहिँ सबभन्दा धेरै फुलाउनुहोस्, तर यो चिजहरू अनित्य छन्। यो सबै बाहिर जति राम्रो देखिन्छ अनित्य छन्। यो मेरो शरीर पनि अनित्य छ, मरेर जानुपर्छ। त्यसो भएको कारणले बाहिरको चिजलाई बढी लालची नगर्ने, चित्त चाहिँ अति नै पवित्र गर्ने भन्ने सम्झेर हामीले अब त्यहाँ कोरा गर्ने अनि जाने, त्यहाँ पूजा छैन है। अनि त्यहाँ चाहिँ अब बुद्धको अस्थि धातु भएको ठाउँमा हामी जान्छौँ है त। ल
रामग्रामा स्तूपा, गौतम बुद्धको अस्थि धातु यहाँ रहेको आठवटा स्तूपामा एउटा स्तूपा रामग्रामा भन्ने ठाउँमा बुद्ध भगवानको मामाली ससुराली पनि यहीँ भएकोले यहाँ उहाँको अस्थि धातु रहेको छ।
यिनीहरूलाई चलायो भने रिसाउँछ, यिनीहरूलाई चाहिँ चलाउनु हुँदैन, हामी आफ्नो स्वरमा हिँड्नुपर्छ। ल ल हिँड्नु भाइ, हिँड्नु।
बसेको र उ त्यो।
जाडो भयो जसरी। हात के भएछ त्यसको त ऊ?
अँ भएछ क्या अब र अब कसरी हेरेको।
के फल होला यो खाए नि हुन्छ नि तिनीहरूले है।
यो हराउँछ भनेर यहाँ जम्मा गरेर यो त्यो बेलाको ढोकाको पिल्लरहरू, घरको पिल्लरहरू, खम्बाहरू सबै
कस्तो कुदेको हो र है सबै।
मन्दिरको पिलरहरू। यो राखेर।
यहाँबाट भिडियो गर्नु पो ठिक हुँदो रहेछ त।
พิมลลักษณ์พระบรมราชินีครับ ท่านปลัดกระทรวงวัฒนธรรมท่านเทติกาอัครกิจโสภากุลเป็นผู้อัญเชิญนะครับ และก็ต่อด้วยนางพึ่งเดือนทอง คุณอรุณและคุณชุติมา ชุมพลกุลวงศ์ครับ ต่อด้วยผ้าไตรนะครับ คุณสรสิทธิ์ ปิยมนูรังสีครับ น้ำสงฆ์คุณชัดชัย เอื้อธนวัฒน์ครับ ทางพุ่มถ้วยสักการะคุณอิสริน อิสระยั่งยืน คุณกฤษดา แผ้วพานชน และคุณวาริน แผ้วพานชนครับ ต่อเนื่องมาเลยครับ ที่เป็นเครื่องราชสักการะในชุดที่สอง ซึ่งเป็นเครื่องราชสักการะของสมเด็จพระนางเจ้าพระบรมราชินีครับ
Say thank you for invitation for the Royal Bowl of สมเด็จพระนางเจ้าสุทิดา พัชรสุธาพิมลลักษณ์ พระบรมราชินี Queen Her Majesty the Queen คุณโชติกา อัครกิจกุล Vice Deputy for Department of Cultural and คุณอรุณ คุณชุติมา ชุมพลกุลวงศ์ to carry on the incense stick and light the candle of the Her Majesty Queen, the Queen Suthida and คุณสรกิจ
लुम्बिनीमा हामी आज यहाँ दिन रात यहाँ बत्ती बलिरहन्छ।
अखण्ड ज्योति होइन? अखण्ड ज्योति।
राति दिउँसो यत्तिकै के?
अखण्ड नबुझ्ने है कहिले।